साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म गोरखापत्रमा प्रकाशित बुधबारे श्रृङ्खला अन्तर्गतको लोकसेवा सामग्री लिएर उपस्थित भएको छु। सुरुवात गरौँ है त। पहिलो स्लाइडबाट क्वेसन नम्बर 1 बाट छ। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। सन् 2026 फेब्रुअरी 6 देखि 22 मा मिलान अनि कोर्टिनामा चाहिँ भएको थियो। अनि मोटो चाहिँ के थियो त? It's your voice भन्ने थियो। सहभागी राष्ट्रहरू 92 राष्ट्र थिए। प्रथम स्थानमा को पर्न सफल भएको थियो भन्दा नर्वे, जसले 18 स्वर्ण, 12 रजत र 11 काँस्य गरी 41 पदक जित्न सफल भएको थियो। द्वितीय स्थानमा अमेरिकाले 12 स्वर्ण, 12 रजत र 9 काँस्य गरी 33 पदक। तृतीय स्थानमा नेदरल्यान्डले 10 स्वर्ण, 7 रजत र 3 काँस्य पदक गरी 20 पदक जितेको थियो। अन्य पदक तालिकाहरू यस प्रकारका छन्। साथीहरू हेर्नुहोला, यो जोडा मिलाउमा सोध्न सक्छ। नर्वे, अमेरिका, नेदरल्यान्ड, इटली जम्मा पद सङ्ख्या नै याद गरौँ अनि स्वर्णको पनि याद गरौँ है साथीहरू। नर्वेले 41, 33, 20, 30 छ, तर स्वर्णको कारणले गर्दाखेरि इटाली चाहिँ नेदरल्यान्डभन्दा पछाडि छ, ख्याल गर्नु हो। अनि स्वर्ण मात्रै होइन, त्यहाँ रजतको सङ्ख्या चाहिँ के छ, 7 र 6 छ, ख्याल गर्नु होला साथीहरू। त्यस्तै क्वेसन नम्बर 2 मा हेरौँ। अनि अभियान रत्न सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुन् भन्दा ख्यातिप्राप्त अभिनेता स्वर्गीय सुनिल थापा मरणोपरान्त दिएको थियो। अब अरू कुराहरू सर हेर्नु होला साथीहरू। क्वेसन नम्बर 3 हेरौँ, यो असाध्यै इम्पोर्टेन्ट हुनसक्छ। सरकारले 50 करोड रुपियाँ माथिको विदेशी लगानी पनि अब स्वचालित मार्गबाट नै गर्न सकिने गरी नयाँ नियम कहिले ल्याएको हो भनेको छ। विक्रम सम्वत 2082 फागुन कति गते, 4 गते राजपत्रमा प्रकाशित भएको मिति नै यही हो। सरकारले विदेशी लगानी स्वीकृतिका लागि यसअघि रहेको 50 करोड रुपियाँसम्मको सीमा हटाएर जतिसुकै ठुलो पुँजीको लगानी पनि स्वचालित मार्ग अनलाइनबाटै स्वीकृत गर्न सकिने व्यवस्था गरेको छ। अब यो अरू सर हेर्नुहोला साथीहरू। 2081 वैशाखदेखि लागू भएको यस स्वचालित प्रणाली मार्फत आर्थिक वर्ष 2082-83 को माघसम्ममा 942वटा परियोजनामा 2 अर्ब 34 करोड रुपियाँ बराबरको विदेशी लगानी प्रवर्धन आइसकेको प्रतिबद्धता आइसकेको छ भनेपछि यो डाटा याद गर्नु है, रिटर्न पनि काम लाग्छ अनि एमसिक्यूमा पनि काम लाग्छ। 2081 वैशाखदेखि लागू भएको यस स्वचालित प्रणाली मार्फत आर्थिक वर्ष 2082-83 को माघसम्ममा, ख्याल गरौँ है, 82-83 को माघसम्ममा चाहिँ 942वटा परियोजनामा 2 अर्ब 34 करोड रुपियाँ बराबरको विदेशी लगानी भित्रिसकेको छ भनेको छ, अथवा त्यसलाई प्रतिबद्धता जनाएको छ भनेको छ। क्वेसन नम्बर 4 हेरौँ। युगल किशोर शुक्ला अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2026 कसलाई प्रदान गरिएको थियो भनेको भने नृपेन्द्रलाल श्रेष्ठलाई। भारतको नयाँ दिल्लीमा स्थित भारतीय विद्यापीठ र सार्क जर्नलिस्ट फोरम इन्डिया च्याप्टरद्वारा श्रेष्ठलाई सो पुरस्कार प्रदान गरिएको हो। श्रेष्ठसँगै भारतका शशिभूषण कुमारलाई पनि सम्मानित गरिएको छ भनेपछि अब हामीले सम्झिनु पर्यो युगल किशोर शुक्ला अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2026 कसलाई दियो भन्यो भने नृपेन्द्रलाल श्रेष्ठलाई। ख्याल गरौँ है त। क्वेसन नम्बर 5 हेरौँ। दक्षिण एसियाली मुलुक बङ्गलादेशको नयाँ प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन् भनेको छ तारिक रहमान। सन् 2026 फेब्रुअरी 17 मा बङ्गलादेश राष्ट्रिय पार्टी PNP अध्यक्ष तारिक रहमान बङ्गलादेशको नयाँ प्रधानमन्त्री बनेका हुन् भनेको छ। अब अरू कुराहरू सर हेर्नु होला साथीहरू, यो किन भन्दा इम्पोर्टेन्ट हुनसक्छ। सन् 2026 फेब्रुअरी 12 मा सम्पन्न निर्वाचनमा BNPले दुई तिहाईभन्दा बढी मत ल्याएको थियो हैन, यो कुराहरू ख्याल गरौँ। क्वेसन नम्बर 6 हेरौँ। विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन् भन्दा बाल जोशी, नेपाली मूलका अमेरिकी धावक। सन् 2026 जनवरी 31 मा अन्टार्क्टिकाबाट सुरु भएको म्याराथन फेब्रुअरी 6 मा अमेरिकाको मायामीमा सम्पन्न भएको थियो भनेर सम्झिनु पर्यो। भनेपछि विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा चाहिँ लगाएर दौडिने व्यक्ति को हुन् भन्दा बाल जोशी है, ख्याल गर्नु पर्यो। एआई इम्प्याक्ट समिट 2025 के अरे सरी 2026 को आयोजना कहाँ गरियो भन्यो भने नयाँ दिल्ली भारत। सन् 2026 फेब्रुअरी 16 देखि 21 मा अमेरिका, चीन, रुस, युरोपेली सङ्घ लगायतका 88वटा देश र संस्थाद्वारा ऐतिहासिक नयाँ दिल्ली डिक्लेरेसन अन एआई इम्प्याक्टमा हस्ताक्षर भएको छ भनेको छ। क्वेसन नम्बर 8 हेरौँ। देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। नेपाली साहित्यमा आँसु कविको उपाधि कसले पाएका छन् भन्दा शम्भुप्रसाद ढुङ्गेल। क्वेसन नम्बर 10 हेरौँ। यो रिटर्नमा पनि अरू ठाउँमा पनि इम्पोर्टेन्ट छ। अर्थ मन्त्रालयद्वारा विक्रम सम्वत 2082 माघ 27मा प्रस्तुत तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83मा मुलुकको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भन्दा 3.5। ख्याल गरौँ है, 82-83को आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ अर्थ मन्त्रालयबाट भन्यो भने 3.5%। यो ख्याल गरौँ। अब यो एकदमै इम्पोर्टेन्ट हुन्छ। गत आर्थिक वर्षमा चाहिँ वृद्धि दर 4.6% अनुमान गरिएको थियो होइन, यो ख्याल गरौँ है। यसलाई चाहिँ चालु आर्थिक वर्षमा सरकारले 19 खर्ब 64 अर्ब रुपियाँको बजेट विनियोजन गरेको थियो। अर्थ मन्त्रालयले 19 खर्बको बजेटलाई 16 खर्ब 88 अर्ब रुपियाँमा झारेको छ होइन, यो ख्याल गर्नु पर्यो हामीले। प्राचीन कालमा चोबारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिरलाई के भनेर चिनिन्छ भन्दा दोलागिरी अथवा दोलान्द्री गिरी है, ख्याल गर्नु पर्यो है। अरब राष्ट्रहरूबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो भने सन् 1945 मार्च 22। प्रधान कार्यालय कहाँ रहेछ? कायरो, इजिप्टमा। क्वेसन नम्बर 13 हेरौँ। कोशी प्रदेश सरकारद्वारा लगानी सम्मेलन आयोजना कहिले गरियो भन्यो भने 2082 वैशाख 18देखि 19मा। सम्मेलनमा कोशी पोडवे रानीदेखि भेडेटार, बराह क्षेत्र केबल कार, ग्रिन हाइड्रोजन लगायतका 71 परियोजना प्रस्तुत भएका थिए। 51 परियोजनाका समझदारी पत्र चाहिँ हुन्छ नि एमओयुमा चाहिँ हस्ताक्षर भएको छ। भनेपछि 51वटा परियोजनामा चाहिँ समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। औद्योगिक उत्पादन क्षेत्रमा 42.49% र पूर्वाधार तथा सहकारी विकास क्षेत्रमा 39.13% लगानी प्रतिबद्धता आएको छ, ख्याल गरौँ। क्वेसन नम्बर 14 हेरौँ। New Business Women Summit and Awards 2026मा Lifetime Achievement Award in Women एन्टरप्रेनरसिपबाट सम्मानित हुने महिला उद्यमी को हुन् भनेको छ कमला श्रेष्ठ। नेपालकै प्रथम ब्युटिसियन पनि कमला श्रेष्ठ नै हुन्। अब यो ख्याल गर्नु पर्यो। क्वेसन नम्बर 15 हेरौँ। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082 फागुनमा चाहिँ भएको थियो को उपाधि कसले जित्न सफल भएको थियो भने जुलियस मुरियुकी वाहोम अनि केन्याकी धावक 2 घन्टा 23 मिनट 39 सेकेन्डमा चाहिँ पुरस्कार राशि थियो 4 लाख रुपियाँ। द्वितीय गजेन्द्र राई 2 घन्टा 24 मिनट ख्याल गरौँ है 47 सेकेन्ड। अनि तृतीय हरिकुमार रिमाल 2 घन्टा 27 मिनट 18 सेकेन्ड, पुरस्कार राशि 1 लाख थियो। निर्धारित दूरी 42 पोइन्ट कति रहेछ 195 किलोमिटर है त। क्वेसन नम्बर 16 हेरौँ। आइसिसी T20 विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडी को हुन् भनेर भनेको छ युवराज समारा। ख्याल गरौँ क्यानाडाका। उनी उमेर कति थिए? 19 वर्ष 141 दिन भएका थिए। ख्याल गरौँ है। 10औं संस्करणको आइसिसी T20 विश्वकप क्रिकेटको समाराले न्युजिल्यान्ड विरुद्ध 110 रनको शतकीय इनिङ खेलेका थिए भनेको छ है त। क्वेसन नम्बर 17 हेरौँ। भारतद्वारा Pashupatinath Baidyanath high speed corridor बनाउने घोषणा कहिले गरेको हो भनेको छ सन् 2026 फेब्रुअरी 10मा। हेरौँ यो ख्याल गरौँ। पशुपतिनाथ र झारखण्ड स्थित बैद्यनाथ मन्दिर जोड्ने सो मार्गको लम्बाइ कति छ? 250 किलोमिटर हुने भएको छ। यो ख्याल गरौँ, यो सोध्न सक्छ, यो अलिकति ख्याल गरौँ। भारतद्वारा Pashupatinath to Baidyanath high speed corridor बनाउने घोषणा कहिले गर्यो? 2026 फेब्रुअरी 10मा। नेपालको सबभन्दा पुरानो र ऐतिहासिक पत्रिका गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशन सुरु गरेको थियो भन्दा विक्रम सम्वत 2017 फागुन 7 गतेबाट। अर्ध साप्ताहिक रूप प्रकाशन 2000 असोज 2 गतेबाट, असोज 29 गते मङ्गलबार र शुक्रबार प्रकाशन हुन्थ्यो। सातामा 3 दिन प्रकाशन 2003 पुस 8 गते है, ख्याल गरौँ है त। क्वेसन नम्बर 18, नेपालको सबभन्दा पुरानो र ऐतिहासिक पत्रिका गोरखापत्र कहिलेदेखि, अब यो डबल भएछ साथीहरू, यसलाई ख्याल गर्नु होला। क्वेसन नम्बर 19, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिएको हो भन्यो भने विक्रम सम्वत 2081 माघ 14 गते, सन् 2025 जनवरी कति 26 हुनुपर्छ, 26 जनवरी 27 है साथीहरू, यो ख्याल गर्नु होला। 81 भएपछि 25 ठिक छ। 2081 माघ 14 गते, 2025 जनवरी 27मा नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा चाहिँ लस्करै देखिएको थियो। क्वेसन नम्बर 20 हेरौँ। नेपाल र भारतहरूबीच फौजदारी विषयमा पारस्परिक कानुन सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर कहिले भएको भन्दा सन् 2082 फागुन 6 गते, सन् 2026 फेब्रुअरी 18मा भारतसँग पहिलो पटक पारस्परिक कानुन सहायता सम्झौता हस्ताक्षर भएको हो। ल धन्यवाद साथीहरू। बुधबारे श्रृङ्खलालाई आजलाई यति नै। अन्य विषयवस्तुहरू हजुरहरूलाई के आवश्यक पर्छ कमेन्ट गर्नुहोला, म सो सम्बन्धी भिडियो तयार गर्नेछु। अनि हजुरहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।